नमस्कार साथीहरू, केही दिन यता हामीले नेपालको सबै प्रदेशको बारेमा चर्चा गर्दैछौँ। हामीले प्रदेश नम्बर 1 र 2 को बारेमा चर्चा गरिसकेको छौँ। प्रदेश नम्बर 1 र 2 पछि बागमती प्रदेशको नाम आउँछ। त्यसैले आजको यस भिडियोमा बागमती प्रदेशको विस्तृत विवरण सहित केही रोचक तथ्यहरूको चर्चा गरौँ। साथीहरू, भिडियो सुरु गर्नु अघि तपाईहरूलाई अझ बढी तथ्यहरूको बारेमा जान्न मन छ भने the fact bird नामक च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। च्यानलको लिङ्क डिस्क्रिप्सनमा र कमेन्टमा हुनेछ। साथीहरू, बागमती प्रदेश नेपालको बीच भागमा अवस्थित प्रदेश हो। बागमती प्रदेश नेपालको प्रमुख प्रदेश हो र यहाँ धेरै महत्त्वपूर्ण सहरहरू रहेका छन्। पूर्वमा प्रदेश नम्बर 1, दक्षिणमा प्रदेश नम्बर 2 र भारतको बिहार प्रदेश, पश्चिममा गण्डकी प्रदेश र उत्तरमा चीनको तिब्बत रहेको यस प्रदेशको क्षेत्रफलको हिसाबले नेपालको पाँचौं ठूलो र जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा ठूलो प्रदेश हो। यस प्रदेशको क्षेत्रफल 20,300 वर्ग किलोमिटर छ भने यस प्रदेशको जनसङ्ख्या 55,30,000 रहेको छ। अब चर्चा गरौँ बागमती प्रदेशको इतिहासको। साथीहरू, सन् 1956मा नेपाललाई विभिन्न क्षेत्रमा विभाजन गर्दा अहिले बागमती प्रदेश र तराईका जिल्लाहरू समेटेर काठमाडौँ क्षेत्र बनाइयो। बागमती क्षेत्रमा 5 जिल्ला अर्थात् वीरगञ्ज जिल्ला, राप्ती जिल्ला, चौतारा जिल्ला, त्रिशुली जिल्ला र काठमाडौँ जिल्ला पर्थे। यस क्षेत्रको जनसङ्ख्या 17 लाख थियो भने क्षेत्रफल 15,910 वर्ग किलोमिटर रहेको थियो। पछि सन् 1972मा यस प्रदेशलाई मध्यमाञ्चल विकास क्षेत्र बनाइयो, जहाँ 19 जिल्ला थिए। साथीहरू, यसपछि नेपालको संविधान आएपछि मध्यमाञ्चल विकास क्षेत्रबाट तराईका 6 जिल्ला हटाएर प्रदेश नम्बर 3 बनाइयो। केही महिना अगाडि मात्र प्रदेश नम्बर 3 लाई बागमती प्रदेश नाम दिइएको थियो। बागमती प्रदेशको तत्कालीन राजधानी भने हेटौँडा हो। बागमती प्रदेशमा 5 हिमाली जिल्ला, 2 पहाडी जिल्ला, 3 उपत्यकाका जिल्ला र 3 भित्री मधेसका जिल्ला छन्। ती जिल्लाहरू र ती जिल्लाको जनसङ्ख्या यस प्रकार रहेको छ। काठमाडौँ जिल्ला जनसङ्ख्या 17 लाख, चितवन जिल्ला जनसङ्ख्या 6 लाख, ललितपुर जिल्ला जनसङ्ख्या 5 लाख, मकवानपुर जिल्ला जनसङ्ख्या 4 लाख, काभ्रेपलाञ्चोक जिल्ला जनसङ्ख्या 4 लाख, धादिङ जिल्ला जनसङ्ख्या 3 लाख, भरतपुर जिल्ला जनसङ्ख्या 3 लाख, सिन्धुली जिल्ला जनसङ्ख्या 3 लाख, सिन्धुपाल्चोक जिल्ला जनसङ्ख्या 3 लाख, नुवाकोट जिल्ला जनसङ्ख्या 3 लाख, रामेछाप जिल्ला जनसङ्ख्या 2 लाख, दोलखा जिल्ला जनसङ्ख्या 2 लाख, रसुवा जिल्ला जनसङ्ख्या 43,000। साथीहरू, बागमती प्रदेश पर्यटकीय र धार्मिक दुवै दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। यस प्रदेशमा धेरै घुम्ने ठाउँहरू रहेका छन्, जसमध्ये सबैभन्दा लोकप्रिय र प्रमुख गन्तव्यमा काठमाडौँ उपत्यका, चन्द्रगिरी, मनोकामना, गोसाईकुण्ड, कालिन्चोक भगवती, भीमेश्वर, चितवन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज, गौरीशङ्कर संरक्षण क्षेत्र, सिन्धुली गढी, मकवानपुर गढी, रसुवा गढी, पाँच पोखरी आदि पर्छन्। यस बाहेक पनि बागमती प्रदेशमा धेरै पर्यटकीय र धार्मिक गन्तव्यहरू रहेका छन्। यस प्रदेशका 13 जिल्लामा 3वटा महानगरपालिका, 1वटा उपमहानगरपालिका, 41वटा नगरपालिका तथा 74वटा गाउँपालिका गरी 119 स्थानीय तह रहेका छन्। प्रदेशभित्र रहेका काठमाडौँ, ललितपुर र भरतपुर 3 महानगरपालिकाहरू हुन् भने हेटौँडा एकमात्र उपमहानगरपालिका हो। बागमती प्रदेशले यो आर्थिक वर्ष 51 अर्ब नेपाली रुपेको बजेट विनियोजन गरेको छ। बागमती प्रदेशको प्रदेश सभामा 110 सदस्य हुन्छन्। प्रतिनिधि सभाका 275 सदस्य मध्ये 33 सदस्य र राष्ट्रिय सभाका 59 सदस्य मध्ये 8 सदस्य बागमती प्रदेशबाटै हुन्छन्। साथीहरू, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल हुन् भने प्रदेश प्रमुख बिष्णु प्रसाद प्रसाईं हुन्। बागमती प्रदेशमा मुख्यतः 3 राजमार्ग अवस्थित छन्, जसमा त्रिशुली राजमार्ग, त्रिभुवन राजमार्ग र पृथ्वी राजमार्ग पर्छन्। बागमती प्रदेश नेपालकै प्रमुख औद्योगिक केन्द्र क्षेत्रहरूले भरिपूर्ण प्रदेश हो। यहाँ हेटौँडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र र पाटन औद्योगिक क्षेत्र पर्छन्। बागमती प्रदेशमा औद्योगिक क्षेत्र मात्र नभएर यहाँ धेरै मात्रामा खेती पनि हुने गरेको छ। यस प्रदेशको हिमाली र उच्च पहाडी भेगमा आलु, मकै जस्ता बालीनाली उत्पादन हुन्छन् भने कम उचाइ भएको पहाडी भेगमा र तराईमा धानको बढी उत्पादन हुन्छ। यस प्रदेशले जलविद्युतमा नै निकै सम्भावना बोकेको छ। साथीहरू, अब चर्चा गरौँ बागमती प्रदेशमा बस्ने मान्छेहरूको। बागमती प्रदेशमा बसोबास गर्ने 55 लाख मान्छेमध्ये कुल जनसङ्ख्याको 72% हिन्दू, 23% बौद्ध, 3% क्रिस्चियन र अन्य 2%ले अन्य धर्मलाई मान्छन्।
जातजातिको चर्चा गर्ने हो भने यस प्रदेशमा 20% तामाङ, 18% पहाडी ब्राह्मण, 17% क्षेत्री र 16% नेवार रहेका छन्। यसबाहेक पनि बागमती प्रदेशमा 104वटा जातजातिको उपस्थिति 1% भन्दा कम छ। यस प्रदेशका 57% मानिसहरूले नेपाली, 18%ले तामाङ, 12%ले नेवार र अन्य 13%ले अरू भाषा बोल्छन्। यस प्रदेशको कुल जनसङ्ख्याको 76% मानिसहरू शिक्षित छन्। यो त थियो बागमती प्रदेशको विस्तृत रूपमा जानकारी। अब चर्चा गरौँ यस प्रदेशका केही रोचक तथ्यहरूको। साथीहरू, बागमती प्रदेश नेपालको सबैभन्दा बढी युनेस्को वर्ल्ड हेरिटेज साइट भएको प्रदेश हो। यस प्रदेशमा जम्मा 8वटा वर्ल्ड हेरिटेज साइटहरू रहेका छन्, जसमध्ये 7 काठमाडौँ उपत्यकामा र एउटा चितवन राष्ट्रिय निकुञ्ज हो। काठमाडौँ उपत्यकाभित्र पर्ने युनेस्को वर्ल्ड हेरिटेज साइटमा पाटन दरबार स्क्वायर, स्वयम्भूनाथ मन्दिर, काठमाडौँ दरबार स्क्वायर, बौद्धनाथ स्तूपा, पशुपतिनाथ मन्दिर, स्वयम्भूनारायण मन्दिर र भक्तपुर दरबार स्क्वायर पर्छन्। काठमाडौँ उपत्यकाका यी ठाउँहरूलाई सन् 1979मा वर्ल्ड हेरिटेज साइटमा समावेश गरिएको थियो भने चितवन राष्ट्रिय निकुञ्जलाई सन् 1984मा वर्ल्ड हेरिटेज साइटमा समावेश गरिएको थियो। साथीहरू, यस प्रदेशमा नेपालकै सबैभन्दा बढी एकसिङे गैँडा रहेका छन्। हाल विश्वभरि 3500 एकसिङे गैँडा रहेका छन्, जसमध्ये पनि 600 एकसिङे गैँडा त केवल यस प्रदेशको चितवन राष्ट्रिय निकुञ्जभित्र रहेका छन्। साथीहरू, नेपालको समयको निर्धारण पनि यसै प्रदेशमा रहेको गौरीशङ्कर हिमालबाट गरिन्छ। यो त थियो बागमती प्रदेशको विस्तृत विवरणसहित केही रोचक तथ्यहरू। तपाईहरूलाई बागमती प्रदेशको बारेमा अझै रोचक तथ्यहरूको बारेमा थाहा भए कमेन्टमा लेख्न सक्नुहुनेछ। आजलाई भने यति नै।